यो चाहिँ खास पब्जी गेममा चाहिँ 4 व्हिलर बग्गी हुन्छ। अब हाम्रो यो चाहिँ 3 व्हिलर हो। यो चाहिँ त्रिपाङ्ग्रे, यो अलिकति अनौठै बनाएको छौँ हामीले, किनभने पब्जी गेममा चाहिँ 4 व्हिलर हुन्छ नि त, चारवटा पाङ्ग्रा हुन्छ। अनि त्यो चारवटा पाङ्ग्रा नबनाउने 3 पाङ्ग्रे बनाउने, अलिकति हेर्दाखेरि पनि अलिकति बेग्लै टाइपको देखिन्छ भनेर हामीले बनाएको। जे होस् आउँछन् आएर अब ओहो दामी दामी बनाएछ है, बवालै बनाएछ, यस्तै बनाएर नेपालमै बिक्री वितरण सस्तो मूल्यमा भयो भने त सबैले चढ्थ्यो होला भन्ने एउटा प्रक्रिया दिनुहुन्छ, त्यस्तो दिनुहुन्छ होइन। अनि हेर्नुहुन्छ, चढ्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, बनाएको होइन। त्यस कारणले चाहिँ अब खर्चको त मतलब भएन, अब आफूले नै खर्च गरेर बनाएको हो। जे होस् वान पिस हो नेपालमा, यो चाहिँ वान पिसै हो यो चाहिँ बग्गी। अब कतिले बनाएका छन् तर अलिकति हुन्छ नि त्यस्ता उसहरू छैनन्। साथीहरू पनि जान्छन् तर उनीहरू बाइक हुन्छ, साधन हुन्छ। अब खास यसमा चढ्ने चाहिँ दुईजना मात्र हो।
दुईजना मात्र है।
हजुर, हेर्नुहुन्छ, हेरेर ओहो कसरी बनाएछ यार, हाम्रो नेपालमा पनि बनाएछ है, यतिको प्रतिभा भएको, यतिको ट्यालेन्टको मान्छे पनि रहेछ है।
यही
हाम्रो जाने समस्या आउने भएपछि अटोमेटिक जान्छ। अब त्यो समस्या बिस्तारै आइरहने चिज होस्, किनभने मेसिनरी चिजहरू सबै सधैँभरि चलिरहँदैन, अब यसलाई बनाइरहनु पर्ने नै हुन्छ। समस्या भन्नाले दिइरहने भन्नाले त्यस्तो छैन।
विभिन्न मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ चितवनको एकजना यस्तो प्रतिभा जसले विभिन्न समयमा विभिन्न किसिमका चाहिँ भनौँ न काम गरेर देखाउँदै आइराखेका छन्। चितवन अझ भनौँ राप्ती नगरपालिका वडा नम्बर 2 का सरोज प्रजा, जो चाहिँ यसभन्दा अगाडि पनि विभिन्न किसिमका आविष्कार गरेर चाहिँ चर्चामा आएका थिए र यसपालि पनि उनी चर्चामा छन् र उनले हालसालै बग्गी बनाएर देशका विभिन्न स्थानमा घुमेर आइसकेका छन्, सफल परीक्षण गरिसकेका छन्। आज हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। कुराकानीको लागि हाम्रो साथमा हुनुहुन्छ सरोज प्रजा र म उहाँकै घरमा आइपुगेको छु। यो उहाँको कारखाना हो, पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ। एकदमै ब्युटिफुल उहाँको बग्गी रहेको छ। यो बग्गी नेपाल भ्रमण गरेको छ है। नेपाल पुरै नेपाल नभइकन विभिन्न ठाउँहरूमा मुस्ताङ पनि गएको छ, भरतताल गएको छ, पोखरा पनि गएको छ होइन, सबै धेरै ठाउँ गएको छ। यो विषयमा हामी कुराकानी गर्न लागिराखेका छौँ। यहाँले स्वागत छ विभिन्न मिडियामा।
हजुर नमस्कार।
के छ हालखबर?
हजुर सबै ठिक छ।
ओके, अब धेरै समयपछि हामी यसरी कुराकानी गर्दैछौँ, 5-6 वर्ष भएछ है।
हजुर,
पहिला होइन प्यारामोटर बनाउने क्रममा हाम्रो कुराकानी भएको थियो, त्यो बिचमा कुराकानी हुन सकेन होइन। अब अहिले यो बग्गीको चर्चा एकदमै छ के, यो के हो बग्गीको बारेमा थोरै अलिकति बताइदिनुहोस् न। यो बग्गी कस्तो किसिमको बग्गी हो, यो बनाउँदा कति समय लाग्यो, अलिकति थोरै बताइदिनुहोस्।
खासमा यो बग्गी चाहिँ हाम्रो पब्जी गेमबाट चाहिँ एक्सपायर भएर बनाएको हो।
ए हजुर,
यो चाहिँ खास पब्जी गेममा चाहिँ 4 व्हिलर बग्गी हुन्छ। अब हाम्रो यो चाहिँ 3 व्हिलर हो। यो चाहिँ त्रिपाङ्ग्रे, यो अलिकति अनौठै बनाएको छौँ हामीले, किनभने पब्जी गेममा चाहिँ 4 व्हिलर हुन्छ नि त, चारवटा पाङ्ग्रा हुन्छ। अनि त्यो चारवटा पाङ्ग्रा नबनाउने 3 पाङ्ग्रे बनाउने, अलिकति हेर्दाखेरि पनि अलिकति बेग्लै टाइपको देखिन्छ भनेर हामीले बनाएको। अनि यसलाई चाहिँ हामीले कभर गरेको चाहिँ भर्खरै हो, फाइबर ग्लासले कभर गरेको यसलाई चाहिँ। अब बनाउनु चाहिँ हामीले बग्गी बनाउनु चाहिँ 3-4 वर्ष अगाडि नै बनाएको हो। यसको फ्रेम बडीहरू चाहिँ, अनि कभर चाहिँ भर्खरै हालसालै गरेको हो।
कभर चाहिँ हालसालै गरौँ है।
हजुर,
अब 3-4 वर्ष भयो बनाएको होइन, यो बनाउने सोच कसरी आयो? ओहो अब चाहिँ बग्गी बनाऊँ है, प्यारामोटर बनाउनु भयो, विभिन्न किसिमको मोटरहरू बनाउनु भयो, विभिन्न किसिमका भनौँ न उपकरण, विभिन्न किसिमका त्यो भनौँ न प्रतिभा, आफ्नो प्रतिभा चाहिँ देखाइरहनु भएको छ होइन। अब यो बग्गी, यो सोच कसरी आयो, ल मैले अब बग्गी बनाएर चाहिँ म कुदाउँछु है भन्ने सोच कसरी आयो?
अब मैले अघि पनि भनिसकेको छु, खासमा चाहिँ अब हामी पहिला चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ एउटा लकडाउन हुँदाखेरि चाहिँ अनि काम पनि नहुने, दिनभरि यत्तिकै हल्लिएर बसिरहने, एकदमै बोर लाग्ने क्रममा चाहिँ अनि हामीले चाहिँ त्यतिखेर भर्खरै गेम सुनेको थियौँ हामीले चाहिँ पब्जी गेम भन्ने। अनि पब्जी गेम हामी खेलिन्थ्यौँ क्या, साथी साथीहरू एकदमै मिलेर गेम खेलिन्थ्यो।
त्यो गेमकै कारणबाट हो,
अनि त्यो गेममा खेल्दाखेरि चाहिँ हामीले एउटा पब्जी भन्ने एउटा बग्गी, पब्जीमा चाहिँ एउटा बग्गी देखेँ क्या, अनि एकदमै बवाल लाग्यो कि मलाई चाहिँ त्यो बग्गी चाहिँ। अनि ओहो यस्तै बग्गी भयो भने त हामी पनि एकदम घुम्नलाई रमाइलो हुन्छ है भन्ने।
त्योबाट चाहिँ इन्सपायर हुनुभयो।
हजुर, त्यसबाट चाहिँ एक्सपायर भएर चाहिँ अनि हामीले बनाएको हो।
ओके, त्योबाट चाहिँ तपाईँ चाहिँ प्रभावित हुनुभयो होइन। ओके, अब अहिले पछिल्लो समयमा तपाईँको भिडियोहरू चाहिँ यो लिएर विभिन्न ठाउँ गएको भिडियोहरू चाहिँ आइराखेका छन् कि होइन, यो कतिको यो गाह्रो कतिको हुन्छ, यत्रो लङ टुर गरिरहनु भएको छ तपाईँ होइन, अब मुस्ताङसम्म पुगिसक्नुभयो होइन, यो कतिको गाह्रो छ, जोखिम कस्तो हुन्छ, कतिको छ, के छ, यो सुरक्षित छ, यो यात्रा सुरक्षित छ?
सुरक्षित छ भनौँ न। अब जे होस्, अब एउटा गाडीको हिसाबले भन्ने हो भने चाहिँ अब यो अगाडि चाहिँ गाडीको भयो दुई पाङ्ग्रे, अगाडि दुइटा स्टेरिङहरू सबै गाडीकै लागिन्छ। अनि पछाडि चाहिँ हामीले एउटा बाइकको युज गरेको हौँ होइन, बाइकको सिङ्गल टायर युज गरेको हौँ, बाइकको स्टाइलमा भनौँ न। यो चाहिँ हामीले गाडीकै पाङ्ग्रा युज गरेका छौँ, व्हिलहरू। सुरक्षित चाहिँ एकदमै सुरक्षितै छ भनौँ न। अब यसको बडीहरू एकदमै बलियो, एकदमै त्यो छ। तपाईँको के ठोकिहाल्यो भने पनि त्यस्तो कुचिने त्यस्तो पाचकपुचुक हिसाब हुँदैन, किनभने एकचोटि यो पहिला चाहिँ दाइले एकजना दाइले चाहिँ ठोकाइसक्यो हो गाडी, उसमा लगेर गएर पोलमा लगेर गएर ठोकायो, तर पोल त्यो दब्यो, तर बगी केही पनि भएन कि।
यो केबाट बनेको चाहिँ माथिको यो
यो बाहिरको कभर चाहिँ फाइबर ग्लास बडी हो।
फाइबर हो, यो भित्रको चाहिँ के हो?
हजुर, पुरै फलाम हो भित्रको चाहिँ।
कतिजना बस्नु मिल्छ?
बस्न चाहिँ दुईजना मात्र मिल्छ।
दुईजना मिल्छ।
हजुर,
यो बनाउँदाखेरि कति लागत लाग्यो?
यो बनाउँदाखेरि लागत चाहिँ त्यही भनौँ न, यसो कभर सभर फुल गर्दाखेरि फिनिसिङ गर्दाखेरि चाहिँ तपाईँको 6 लाखभन्दा माथि नै लाग्यो।
6 लाख खर्च गरेर तपाईँले यो बनाउनु भएको छैन।
हजुर,
यो तपाईँले बनाइसकेपछि होइन, यहाँ हेर्न धेरै आउनु भएको छ, स्थानीय स्तरमै विभिन्न किसिमको संस्था पनि आयो होला होइन। यो के भन्नुभयो, यो तपाईँले बनाइसकेपछि यहाँ हेर्न आउनेको चाहिँ कस्तो घुइँचो छ, के भन्नुभएको छ साथीभाइहरूले, अरू होइन अग्रज व्यक्तिहरूले के कस्तो प्रतिक्रिया दिनुभएको छ?
अब जे होस् आउँछन् आएर अब ओहो दामीहरू दामी बनाएछ है, बवाले बनाएछ, यस्तै बनाएर नेपालमै बिक्री वितरण सस्तो मूल्यमा भयो भने त सबैले चढ्थ्यो होला भन्ने एउटा प्रक्रिया दिनुहुन्छ, त्यस्तो दिनुहुन्छ होइन। अनि हेर्नुहुन्छ, चढ्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, टिकटकहरू बनाउनुहुन्छ, फोटो खिच्नुहुन्छ। जे होस् उहाँहरूले पनि एकदमै राम्रै के, अब अनौठो छ नि त, जे होस् अनौठो कतै नदेखिएको चिज चाहिँ यहाँ देखिरहेछ, त्यस कारणले चाहिँ उहाँलाई पनि अनौठै लाग्छ।
ओ भनेपछि अनौठो मान्नुभएको छैन।
हजुर,
जस्तो यो अब त तपाईँले बनाउनु भयो, अहिले ठ्याक्कै के केमा युज गर्नुभएको छ? यो घुम्नको लागि मात्र अथवा के केमा युज?
यो पहिला पहिला चाहिँ मैले कभर नगर्दाखेरि चाहिँ खेतबारीको धानहरू ओसार्थेँ मैले आफ्नै बारीको, 12-15 बोरा ओसार्थेँ राखेर। अहिले चाहिँ के एकदमै यो अब हेर्दाखेरि पनि एकदमै होइन, अब बबाले बनाएको छु भनौँ न, कभर सभर गरेको छु, राम्रो छ, चिटिक्क छ। त्यस कारणले चाहिँ अब त्यस्तो अहिले गर्दैन, जे होस् घुम्नलाई, आफूलाई मनोरञ्जनको लागि।
आफूले घुम्नु चाहिँ, आफूले घुम्नको लागि चाहिँ ठिक भएको छ।
हजुर हजुर,
तपाईँ घुमेर अहिलेसम्म कहाँ कहाँ जानुभयो?
म यो घुमेर चाहिँ कहाँसम्म पुगेँ भने मुस्ताङ, जोमसोम मुस्ताङसम्म पुगेर आएँ।
यही लिएर जानुभयो?
हजुर, यही चलाएर लिएर
त्यत्रो टाढासम्म जाँदा गाह्रो भएन?
भएन, गाह्रो भएन, एकदम रमाइलो भयो, एडभेन्चर भयो।
जोखिम भएन? एडभेन्चर
जोखिम त अब भएन भनौँ न, अब यसको जोखिम हामी सुरक्षित एकदमै बिस्तारै हामी सुरक्षित हिसाबले हिँडेको थियौँ। त्यस्तो लापरवाही गरेर कुदाएर हो हल्ला गरेर हिँडे होइन, हामी आफ्नै हिसाबले बिस्तारै सर हामी एउटा घुम्न हिँडेको मान्छे, त्यही हिसाबले चाहिँ हामी बिस्तारै एकदमै भनौँ न मजाले गएको थियौँ। त्यस कारणले जोखिम भन्ने कुरो भएन।
अप्ठ्यारो केही पनि भएन होइन। जस्तो अब यो इन्धन कुराकानी गरौँ, पेट्रोल लाग्छ होइन, बाइकै हो, बाइकै होइन,
हजुर, इन्जिन हामीले 200 NS को युज गरेको हौँ, पेट्रोल इन्जिन हो।
पेट्रोल कति खान्छ? त्यसले कति खान्छ? बाइकको भन्दा धेरै खान्छ अथवा थोरै खान्छ पेट्रोल? के
हामी मुस्ताङ पुगेर आउँदाखेरि लगभग लगभग ओपन डाउन गर्दाखेरि 40 लिटरले ओपन डाउन गऱ्यौँ भनौँ न।
40 लिटर।
यहाँबाट बेनी 10 लिटर जति, 9 लिटर 10 लिटर जति खायो।
1 किलोमिटर कति दिन्छ?
1 किलोमिटरमा लगभग लगभग यसले 35-40 किलोमिटर दिन्छ।
राम्रो, गाडीको भन्दा धेरै राम्रो होइन। दर्शकबिन, यो तपाईँले दृश्यमा देखिरहनु भएको छ, मैले तपाईँलाई देखाइराखेको छु। यो बग्गी हो, निकै गजब छ। सरोजले आफ्नो भनौँ न बल बुद्धिले चाहिँ यो बनाएको, यो क्रिएसन गरेको हो र यो किसिमको चाहिँ क्षमता सरोजको रहेको छ र यो प्रतिभालाई चाहिँ स्थानीय सरकारले चिन्नुपर्छ, नेपाल सरकारले चिन्नुपर्छ। नेपालमा चाहिँ 3 स्तरको चाहिँ सरकार छ, ती सबै सरकारले चाहिँ यो किसिमको प्रतिभालाई चाहिँ हामीले माथि ल्याउनुपर्छ है भन्ने लाग्यो भने पक्कै पनि नेपालमा यस्ता किसिमका प्रतिभाको चाहिँ एउटा मूल्याङ्कन हुने गर्छ। हामीले चाहिँ बारम्बार मिडियामा यस्ता किसिमको प्रतिभालाई चाहिँ विशेष त फिल्मी पार्टीले र अन्य सञ्चारकर्मी साथीहरूले, अन्य मिडियाले पनि यस्ता किसिमको प्रतिभालाई चाहिँ अगाडि सारिराखेको छ र राप्ती 2 मा रहेको यो किसिमको प्रतिभालाई चाहिँ हामीले निरन्तर मिडियामा ल्याइराखेका छौँ। र म फेरि पनि कुराकानीलाई जोड दिन चाहन्छु होइन। अब अहिले यही लिएर घुम्नु भएको छ होइन, यसमा दुईजना मात्र जानु चढ्न मिल्छ भन्नुभयो, अरू बाँकी चाहिँ दुईजना मात्र जानुहुन्छ कि अरू साथीहरू पनि जानुहुन्छ के?
हजुर हजुर, साथीहरू पनि जान्छन्, तर उनीहरू बाइक हुन्छ, साधन हुन्छ। अब खास यसमा चढ्ने चाहिँ दुईजना मात्र हो।
दुईजना मात्र चाहिँ।
हजुर,
यही बनाएर तपाईँले भिडियो पनि बनाउनु भएको छ युट्युबमा होइन। अब धेरैले तपाईँको युट्युब हेरेर चाहिँ एकदमै सकारात्मक प्रतिक्रिया दिइराखेका छन्, युट्युबमा भिडियोहरू चाहिँ अपलोड गर्नुहुन्छ होइन। तपाईँ घुम्दाखेरि बिच बाटोमा त धेरै तपाईँका फ्यानहरू भेटिन्छन् होइन, उहाँहरूले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अब उहाँले एकदमै राम्रै भन्नुभयो। अब रोक्नुहुन्छ, अनि रोकेर फोटोहरू खिच्नुहुन्छ होइन। अब भनौँ न तपाईँको भिडियो हेरिरहेको थिएँ हामी मुस्ताङ आउँदै हुनुहुन्छ भनेर हेरिरहेको थिएँ भिडियोहरू। अब कुरिरहेको तपाईँलाई वेट गरिरहेको भन्ने यस्तो सुपमा भेटियो,
त्यो भन्दाखेरि चाहिँ कति खुसी लाग्छ
खुसी, एकदमै खुसी हुन्छ नि। अब त्यति भएपछि ओहो मलाई पनि होइन माया गर्ने, मलाई पनि चाहनेहरू चाहिँ रहेछ है भन्ने एउटा हुन्छ नि, मनोबल र एउटा आत्मबल बढ्छ।
है। तपाईँ जस्तो मुस्ताङ जाने बेलामा तपाईँलाई चाहिँ ट्राफिकहरूले चाहिँ त्यो मैले देखिरहेको छु, भिडियोमा पनि देखेको छु पनि, ट्राफिकले चाहिँ एकदम रोकेको, फोटो खिचेको त्यो दृश्य छ। अब उहाँ मुस्ताङ पुग्दा पनि धेरै घुइँचो लागेको छ होइन, त्यो पललाई कसरी सम्झिनुहुन्छ तपाईँले? त्यत्रो टाढा जानुभयो, बग्गी लिएर जानुभयो, साथमा तपाईँको साथीहरू पनि हुनुहुन्थ्यो होला होइन, र त्यहाँ जाँदाखेरि तपाईँको छुट्टै किसिमको क्रेज, ओहो एउटा सेलिब्रिटी आयो भन्ने किसिमको क्रेज तपाईँले पाउनु भएको थियो, त्यो पल कसरी सम्झिनुहुन्छ?
अब भनौँ न अब गयो हामी चाहिँ अब फुल हुन्छ नि रेडी नै, हामी चाहिँ एकदमै रेडी नै भएर गएको थियौँ हामीले चाहिँ। अनि हामीले टुल्सहरू सबै हुन्छ नि बिच बाटोमा बिग्रिहाल्यो भने पनि बिच बाटोमै बनाउने हो भनेर हामी त्यो हिसाबले हिँडेको थियौँ। अनि त्यसपछि अब त्यहाँबाट गयो, अब गइसकेपछि अब बिच बाटोमा धोका देला जस्तो नि एउटा फिल हुन्छ नि, त्यस्तो फिल पनि भयो होइन। अनि त्यसपछि मान्छेहरू बिच बाटोमा देख्ने भेट्ने भएपछि त त्यो कुरा बिर्सिँदैछ क्या, त्यो रमाइलोले एकदमै खुसी लागेर त्यो सबै कुरो बिर्सिँदैछ होइन, खुसी लाग्यो।
खुसी लाग्यो होइन,
अनि त्यो कतिखेर पुग्यो त्यो ठाउँै थाहै भएन क्या, एकदमै रमाइलो भएर गयो।
थाहै भएन होइन। जस्तो अब यो बनाउँदा यति धेरै खर्च लागेको छ होइन, यो खर्च चाहिँ कसरी म्यानेज गर्नुभएको छ? सहयोग आएको छ कि छैन होइन, यो कसरी म्यानेज भएको छ कि?
यो बनाउँदाखेरि खर्च चाहिँ अब हाम्रो रोमस डल्लाकोटी दाई हुनुहुन्छ उहाँले, अनि हाम्रो सन्त, हजुर सन्त प्रजा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो अलिअलि।
कहाँको यहीँको हुनुहुन्छ? हजुर,
अनि त्यसपछि अरू त प्रायः सबै आफैले नै।
आफैले हो।
हजुर
यो खर्च कसरी उठाउने विचार छ त नि? अब यति यहाँ त लगानी छ होइन, यो खर्च कसरी उठाउने विचार छ, के छ?
खर्च उठाउने विचारभन्दा पनि अब यो आफ्नो प्यासन र हुन्छ नि सोखले बनाएको चिज हो, अब व्यापारी हिसाबले बनाएको होइन। त्यस कारणले चाहिँ अब खर्चको त मतलब भएन, अब आफूले नै खर्च गरेर बनाएको हो। जे होस् वान पिस हो नेपालमा, यो चाहिँ वान पिसै हो यो चाहिँ बग्गी। अब कतिले बनाएका छन् तर अलिकति हुन्छ नि त्यस्ता उसहरू छैनन्, तर जे होस् यो वान पिसै हो। त्यस कारणले चाहिँ मलाई त्यो खर्च उठाउनु पर्छ भन्ने चाहिँ छैन, यसबाट छैन।
छैन है। जस्तो तपाईँ खुसी हुनुहुन्छ, घर परिवारबाट कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ?
हजुर
तैँले त त्यत्रो लगानी गरिस्, खै त यसको इन्कम आएन, घुम्ने मात्र हो भन्नुभएको कि होइन?
अब
होइन तेरो इच्छा हो, अब तेरो चाहना हो भन्नुभएको छ, अलिक बताइदिनुहोस् न
घर परिवारहरूले त अब भनिहाल्छ नि अब होइन, अब छोरो अब बुढो हुँदै गइसक्यो, अब बुवा मम्मीहरू बुढो हुँदै गइसक्यो, वृद्ध हुँदै जानु भइसक्यो, अब श्रीमती छ, छोरी छ, अब कसरी कमाउँछ के यताउति पैसा चाहिँ खालि जति नै यसरी खर्च गरेको छ भन्ने एउटा कुरो त गर्नुहुन्छ। त्यही पनि तर धेरै सपोर्ट छ अहिलेसम्म, त्यस्तो भन्नु त त्यस्तो विधि भन्नु त भएको छैन। गर मलाई चिज गर अब होइन, अब हामीले त के भन्ने हो र, बुझ्ने भइसकेको छस्, अब बुझ्ने बाझ्ने भइसकेको छस्, आफै विचार गर भन्नुहुन्छ।
है। जस्तो अब के छ, अब सरोजले भनौँ न आगामी दिनहरूमा अब सरोजको प्लानिङ के के हो? अब बिचमा सुरुको दिनमा प्यारा मोटर बनाउनु भयो, यो बग्गी बनाउने कुरै थिएन, एक्कासी सोच आएर बन्यो, निर्माण भयो, आज कुदिराखेको छ नेपाली बाटोमा होइन। अब आउँदा दिनहरूमा यस्तो किसिमको चाहिँ म गर्छु भन्ने हुन्छ नि त।
अब मेरो मेन भनेको चाहिँ अब mini aircraft one seater plane बनाएर उडाउने हजुर चाहना हो।
प्लेन कस्तो किसिमको?
एक वान सिटर सानो खाले प्लेन, मिनी प्लेन हजुर एकजना बसेर उडाउने हो।
सानो वान सिट एकजना बस्ने, त्यो सम्भव हुन्छ?
अब त्यो सम्भव हुन्छ किन नहुनु, मजाले हुन्छ, इन्जिनकै कारणहरूले हो। अब अहिले आर्थिक पनि एकदमै कम छ, आर्थिकको अभाव कारणले पनि मैले त्यो आँट्न सकिरहेको छैन। अब बिस्तारै मेरो युट्युब क्षेत्रबाटै भोलि आम्दानी भयो भने चाहिँ होइन, अब दर्शकबिनहरूले सपोर्ट गरेर मेरो युट्युब च्यानललाई चाहिँ एकदमै चलाइदिएर, अब फेरि दर्शकहरूले सपोर्ट गरेर भनेर फेरि जस्तो पाए त्यस्तै भिडियो हालेर होइन त्यो चल्दैन।
चल्दैन, चल्दैन
अब मैले पनि उहाँहरूले रुचाउने खालको भिडियोहरू हाल्नु पऱ्यो। अब त्यो यदि बाइचान्स यदि त्यो सबै कुरो सक्सेस भने जस्तो भयो भने मेरो सपना भनेको त्यही वान सिटर एयरक्राफ्ट प्लेनै बनाएर उडाउने मेरो सपना हो।
सपना होइन, हुन्छ, त्यो सपना पुरा होस् होइन, हाम्रो एकदम चाहना छ।
हजुर
र विशेष त आज सरोज प्रजासँग चाहिँ रहेर हामीले कुराकानी गरौँ, विशेष त यो बग्गीको बारेमा हामीले कुराकानी गरौँ। जस्तो यो बग्गी कस्तो बाटोमा सजिलै जान्छ, पिच रोडमा त जान्छ, अलि चाहिँ अफबिट बाटो हुन्छ नि त, त्यो बाटोहरू अलिक ग्राभेलहरूमा कतिको कुद्छ त्यो अलिकति बताइदिनुहोस्।
यो कुद्छ, अफरोडमा नि कुद्छ, यो पिचमा पनि मजाले कुद्छ यो।
सजिलै हुन्छ, चलाउन कतिको गाह्रो अप्ठ्यारो हुन्छ, के छ?
सजिलै। चलाउनु त सेम गाडी नै हो, सेम गाडी नै हो, एकदमै हल्का हुन्छ।
गाडी नै हो, गियर चेन्ज गर्नेदेखि लिएर के के हो?
गियर चाहिँ बाइककै हो, एक गियर अगाडि हो, अरू सबै पछाडि हो।
बाइकै हो।
इजी छ, एकदम इजी छ।
ट्राफिकहरूले चाहिँ तपाईँलाई चाहिँ ट्राफिकहरूले भेट्दाखेरि त्यो हेर्ने यसो अनुगमन गर्ने यताउति के गर्छ गर्दैन तपाईँहरूले? के भन्नुहुन्छ यसो के भन्नुहुन्छ?
गर्नुहुन्छ, यसो हेर्नुहुन्छ, हेरेर ओहो कसरी बनाएछ यार, हाम्रो नेपालमा पनि बनाएछ है, यतिको प्रतिभा भएको, यतिको ट्यालेन्टको मान्छे पनि रहेछ है हाम्रो नेपालमा पनि भन्ने एउटा ट्राफिक सरहरूले पनि एकदमै हुन्छ नि भनिदिनुहुन्छ। अनि एकदमै मनोबल र उत्साह हुन्छ क्या हामी त्यसपछि चाहिँ ओहो सपोर्ट गर्नुभयो है, उहाँहरूले पनि अहिले सपोर्ट गर्नु त सबै एउटै हुँदैन नि त, अब उहाँहरूलाई मन पराउने काम पनि गर्नु भएन होइन। अनि त्यो अहिले पहिला पहिला चाहिँ के लाग्थ्यो भने हामीलाई यो ट्राफिक सरहरू किन यस्तो भयो होला जस्तो लाग्थ्यो कि, अहिले चाहिँ हामीलाई पनि त्यो बाइक पड्काएर पटाएर गरेर हिँड्दाखेरि गिद्दी लाग्छ कि, एकदमै रिस उठ्ने होइन, समातेर पड्काइदिने जस्तो लाग्ने त्यस्तो रिस उठ्छ कि। त्यो हुँदो रहेछ मान्छेलाई, त्यो हुँदो रहेछ एउटा एज र उमेरले गरेर त्यो फरक पर्ने रहेछ। अनि हामीलाई चाहिँ त्यति रिस उठ्छ, झन् ट्राफिक सरहरू झन् उहाँहरू झन् त्यो कामै उहाँहरूको त्यो नियन्त्रण त्यो त्यस्तो गर्ने होइन, त्यो मान्छेलाई झन् किन रिस उठ्नु त होइन, मोडिफाई गरेको छ, पटाएर पड्काएको छ, भुवाई हुइँ गरेको छ, त्यो हुँदो रहेछ। त्यो हामीलाई पनि अहिले त्यो हुन्छ कि, पहिला हामी पनि पड्काएर हिँड्थ्यौँ किन के हुन्छ र पड्काउँदा भन्ने हुन्थ्यो, तर अहिले त्यो हुँदो रहेछ कि त्यो मानसिक तनाव र घर परिवारको तनावको कारणले चाहिँ त्यो मान्छेहरू हुन्छ नि एकदमै साइलेन्ट हुन्छ नि, एकदमै शान्त वातावरण खोज्दो रहेछ। अनि त्यसरी पटाएर पड्काउने ढ्यान ढुइँ गरेर त्यो रिस उठ्ने रहेछ क्या।
यो बिग्रियो भने बनाउने आफैले हो।
आफैले बनाउने सबै।
यो यसमा चाहिँ अलिकति बढी समस्या आउँछ भन्ने चाहिँ के के हुन्छ? जस्तो यसको केमा, इन्जिनमा, टायरमा अथवा केमा बढी समस्या देखा पर्छ?
यसको समस्या छैन छैन छैन।
समस्या छैन?
समस्या त अब सबै आफ्नो यो जानी जानी समस्या आउने भएपछि अटोमेटिक जान्छ। अब त्यो समस्या बिस्तारै आइरहने चिज होस्, किनभने मेसिनरी चिजहरू सबै सधैँभरि चलिरहँदैन, अब यसलाई बनाइरहनु पर्ने नै हुन्छ। समस्या भन्नाले दिइरहने भन्नाले त्यस्तो छैन छैन।
छैन है। ओके, हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ विभिन्न मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँका प्यारा प्यारा फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब होइन, मैले पनि युट्युब च्यानल खोलेको छु, सरोज प्रजा 087, हजुरहरूले सर्च गर्न सक्नुहुन्छ।
हो, यस 07।
सरोज प्रजा 087 खोज्नुभयो भने चाहिँ मेरो भ्लगिङ आउँछ होइन। युट्युबमा चाहिँ मैले मेरो भ्लगिङहरू हालिरहेको हुन्छु, अनि त्यसबाटै भएको आम्दानीहरूले चाहिँ मैले यो मेरो इनोभेसनमा खर्च गर्ने सोच गरेको छु। अब हजुरहरूलाई साथ सपोर्ट गरिदिनु हुन एकदमै अनुरोध गर्दछु होइन। यसै गरी माया सपोर्टहरू गरिरहनु होला होइन, अब भन्न चाहन्छु।
हस्, हुन्छ, समय दिनुभयो होइन। अब विशेष त यो बग्गीको बारेमा कुराकानी गरौँ होइन, यो कसरी बनेको छ होइन, यी विषयमा रहेर कुराकानी गरौँ। समय दिनुभयो, thank you so much. अहिले पनि छुट्यौँ, नमस्कार।
हस् त हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो चाहिँ आएर छोटो इन्टरभ्यू लिइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हजुरले चाहिँ मेरो फर्स्ट इन्टरभ्यू पनि हजुरले नै लिनुभएको हो, फिल्मी पाटिया मिडियाबाट चाहिँ मेरो पहिलो इन्टरभ्यू पनि यही मिडिया मार्फत चाहिँ मेरो सार्वजनिक भएको थियो र आज चाहिँ धेरै समयपछि हजुरलाई भेट हुनु पायो, धेरै खुसी लाग्यो भनौँ न। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.